हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो राघव रिश्ता युट्युब च्यानलमा। हजुरहरूले मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गरिदिनु, सबैजनाले सपोर्ट गरिदिनु। मैले चाहिँ आज यो युट्युबमा देखेर बनाउन लागेको यस्तो चिया सबैजनाले बनाएर हाल्नुभएको थियो अनि मैले चाहिँ त्यसलाई नै फलो गरेको। यसमा चाहिँ मैले चिनी राखेँ अनि चियापत्ती राखेँ अनि आफूलाई जति चाहिन्छ त्यो स्वाद अनुसारले चिनी राख्नु। यो चाहिँ मैले लङसुकमेल राखेँ। अब यसमा अदुवा पनि हाल्न मिल्छ। मैले चाहिँ अदुवा युज नगरेको, मैले खाँदिनँ। मलाई चाहिँ चिनी चप्प चाहिन्छ चियामा। अनि यसलाई चाहिँ बाँधेर मजासँगले बाँध्यो अनि त्यो कचौरामा राख्यो। अनि यता फेरि तातो पानी अलिकति पानी हालेर अनि यो कचौरा हालिदिएर छोप्दैछु। यो चाहिँ मजाले पाकेर मजाले अब यो मजाले उम्लिन्छ। यसलाई 5 मिनट चाहिँ पकाउनै पर्छ। यसको रङहरू सब निस्किन्छ। अनि लङसुकमेलको सबै स्वादहरू पनि आइसकेको हुन्छ के। ल हेर्नुहोस् त कस्तो राम्रो भएर निस्क्यो। ल हेर्नु कस्तो दामी भयो। अब यसलाई टक्क बाहिर निस्काउने। कडा बनेछ। तर धेरै चियापत्तीहरूले खानेले चाहिँ अलिकति धेरै नै हाल्नुपर्छ। रङ कडा खानेहरूले चाहिँ अलिकति बढी नै हाल्नुपर्छ। मैले चाहिँ कडा खाँदिनँ, मैले चाहिँ ठिक्क खान्छु, तैपनि मलाई त यो त बढी नै भयो हो। दिउरोमा यसरी मजाले दुध हाल्ने अनि त्यसपछि दुध हाल्ने, त्यसपछि त्यही उस चियापत्ती हाल्ने। अब मैले चाहिँ दुध हल्का मैले चाहिँ सुरुमा दुधलाई चाहिँ यसरी उमाल्छु अनि बल्ल यो अघि बनाएको हालिदिन्छु। अनि अब यसलाई उम्लिराखेको दुधमा चाहिँ सट्ट हालिदिने। मेरो यो कलर पनि मलाई त धेरै भइसकेको थियो कि मैले त्यति कलर खाँदिनँ नि त। चिनी चाहिँ एकदम चाहिन्छ तर कलर चाहिँ एकदमै कम खान्छु मैले। कस्तो मजाले पाकेको हेर्नु न। हजुरले नि यसरी बनाएर खानुहोला, मिठो हुन्छ। त्यो अघि पछि हामीले बनाउँछ नि त्योभन्दा भिन्दै स्वाद आउँछ कि हामीले नर्मली चिया बनाएको यसको स्वाद चाहिँ अलि अर्कै आउँछ। हामीले पछि बनाएर खाएको चियाभन्दा स्वाद अलि अर्कै आउँछ, मिठो हुन्छ। बनाएर खानुहोला, सबैजनाले ट्राई गर्नुहोला। ल हेर्नु कस्तो दामी बनेछ मेरो चिया। अनि टक्क बसेर फुलको छेउमा बसेर खाँदा छुट्टै मजा आउँछ। गाइज, तपाईँहरू पनि ट्राई गर्नुहोला यो चिया।